तपाईँ कता जानुभयो, तपाईँको भ्लग किन आउँदैन?
पानी यस्तो रहेछ साथीहरू, यस्तो पानी। हामीले त सकेर आयौँ।
के भएर रिसाएको?
यसको मात्रै भिडियो बनाइदिउँ न एउटा पक्रेर। भाग्छ अरे।
सुम्नी, सुम्नी चाहिँ आएन, सुम्नी।
दसैँ लाग्यो भनेर के गर्नु साथी, गाई गोरुलाई दसैँ लाग्दैन, गोरु बाख्राहरूलाई दसैँ। मेरो पर्सनल ड्युटी त्यो चाहिँ।
Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर छु। मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज आइसकेको छु हजुरहरू सामु न्यू भिडियो एन्ड भ्लग लिएर साथीहरू। अनि मेरो हिजोको भ्लग त हेरि नै हाल्नुभयो होला। अनि म चाहिँ आजभोलि कति भन्छ यसले काम गरेको भनेर भन्नुहुन्छ होला। अति नै धेरै बिजी भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू सामु भिडियो ल्याइराख्नु पाएको थिइनँ। जुन मम्मीलाई गरेको प्र्याङ्कबाट चाहिँ मैले धेरै नै गाली पाएँ। अनि मैले पनि सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर। र जुन रियलहरू चाहिँ क्याप्चर गर्न पनि पाइनँ, मम्मीले यति अत्याइदिनु भयो कि। अनि त्यसपछि दिदी त्यो भिडियो अपलोड गरेको बिहानबाट तिनजना दिदीहरूको सरासरी फोन आएको, यति गाली खाएँ। अनि त्यसपछि मेरो टिकटक मार्फतबाट पनि मैले हल्का पाएँ अलिअलि गालीहरू। अनि सो मैले पनि त्यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। अनि सो हल्का प्र्याङ्क गरिदिन्छु भनेको थिएँ। अनि बुढाबुढी भएको मान्छे त्यस्तै हो। अनि त्यसपछि चाहिँ मैले भिडियो अपलोड गरिराख्न पाइराखेको थिइनँ। अनि हिजो चाहिँ मैले अलिअलि 6-7 मिनटको चाहिँ मिनी मिनी भ्लग बनाएर लगाएको थिएँ। सो कमेन्ट गरिराख्नु भएको थियो, कहाँ जानुभयो तपाईँ, कता जानुभयो, तपाईँको भ्लग किन आउँदैन, छिटो भ्लग ल्याउनु पर्यो भनेर। सो अब चाहिँ दसैँ लागिसकेको छ साथीहरू। अब म खासै भ्याउँदिनँ पनि, भ्याएसम्म सकेसम्म हजुरहरू सामु मेरो भ्लग ल्याउने कोसिस चाहिँ गर्नेछु। र आज चाहिँ बिहान बिहान मैले भ्लग स्टार्ट गरिरहेको छु मेरो कोठाबाट। अब सहरतिर बजारतिर त रुम भनिन्छ, हामी चाहिँ गाउँमा कोठा हो, यो माटोको कोठाबाट। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ पानी ट्याङ्की सफा गर्न जान लागेको। हाम्रो चाहिँ ट्याङ्की छ ठुलो ठुलो माथि तिनवटा ट्याङ्कीमा एउटा ट्याङ्की चाहिँ माथिबाट त रोड खन्दाखेरि पुरिदियो, दुईवटा ट्याङ्की छ। अनि दुईवटा ट्याङ्की चाहिँ हाम्रो चाहिँ सिस्टम चाहिँ कस्तो छ भने टोल टोलको छुट्टिएर अनि आफ्नो आफ्नो पालोमा गएर सफा गर्नेछ। हामी चाहिँ टोलको यता कति 6, 7, 8, 9 घर कति छौँ, अनि आज हाम्रो पालो छ। सो आज चाहिँ म उता जानेछु र म आज मेरो स्पेसल भ्लग चाहिँ त्यही हुनेछ। सो हेर्दै गर्नुहोला। Let's see guys.
हामी चाहिँ सबैजना भेला भइसकेको, अब सबैजना चाहिँ होइन, अलिअलि अब आधी उधी। ए आमा, म चाउचाउ मुखभरि लाएर एउटा हामी चाहिँ ठ्याक्क भन्ज्याङमा छौँ। सिना।
हजुर।
पानी बनाउनु हिँड्नु भएको होइन?
पानी खान पाइँदैन त। ल बनाइ।
दसैँ पनि आयो।
अनि अब बाटो पनि खानु पर्ने।
पर्ने। लाइन आएर है खराङमा तमास लाइन। ल साथीहरू, हामी चाहिँ अब टक्क पानी बनाउनु हिँडेको। यता दिदीहरू, हामी, छिना, अनि भदै भदैनी भान्जाहरू हुनुहुन्छ। त्यसपछि हामी सबैजना गएर अब एक लट पानी ट्याङ्की सफा गर्ने हो, पानी बनाउने ट्याङ्की सफा गरेर आउने। सो हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ यो हाम्रो दुईवटा ट्याङ्कीमा सधैँ चाहिँ अरू बेला म एकदमै तल हुन्थेँ, अनि छोरा मान्छेहरू धेरै हुन्थ्यो नि त। आज चाहिँ छोरा मान्छेहरू थोरै भन्दा पनि एक दुईजना मात्रै, अनि तलको ट्याङ्की पनि अलिक के के गर्नुपर्ने, त्यही भएर म चाहिँ आज मेरो भाग चाहिँ माथिल्लो ट्याङ्कीमा पऱ्यो। माथिल्लो ट्याङ्की चाहिँ अलिक जङ्गलको बिचमा छ। हामी चाहिँ तिन चारजना जाँदैछौँ। सो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले चाहिँ म बाटोमा छु। एकदमै धेरै यता त कोदो पनि पसाइसकेछ है साथीहरू। यो चाहिँ हाम्रो ठुली मम्मीको कोदोहरू पसाइसकेछ।
हाम्रो चाहिँ पानीको ट्याङ्की यस्तो छ। हामी आइसक्यो जङ्गलको बिचमा।
यो खोलेर पनि झर्दैन होला जस्तो
त्यो लाइटर अर्कोमा राख न। हुँदैन होला, अलिक गर्नुपर्ने होला। पानी यस्तो रहेछ साथीहरू, यस्तो पानी पुरा लेदो खाइरहेको रहेछौँ हामीले चाहिँ यहाँ। आमामा। उतातिर खाल्टो। अस्तिको पालोकोहरूले बनाएनन् कि के हो, यति साह्रो त नहुनु पर्ने त। छ्या। हाम्रो ट्याङ्कीमा चाहिँ गङ्गटा पनि पाइँदो रहेछ साथीहरू।
एकजनालाई त
उता ल टोक्दैन टिपा त।
अब मरेको कता टोक्छ, त्यसो किच्याउनु पर्छ क्या।
ठुलो बुवाले किच्याइदिनु भयो।
न त्यो उसको यो यसले टोकेपछि त छोड्दैन।
यस्तो यो के अरे
आम्मामा
हात त छुटाइदिन्छ हौ।
हो, यस्तो लेदो त्यो बर्खाको त्यो भेल भल आएर सबै लेदो लेदो पसेछ।
त्यो त अनि लतपत त अनि त्यो ढुङ्गाहरू हो, त्यसरी निकाल्नुपर्छ। अनि सबै सफा पार्नुपर्छ र अनि भरे फेरि यसलाई त यो निकालेर
मक्की गएको रहेछ ठुलो बुवा त्यो त
है।
निक्लिँदैन होला, भाँची जाने होला बा। अलग थियो मैले निकालिदिएको भित्रबाट। फोटो हाँस हाँस, यस्तो गरेर हाँस। केक्रा हो यो, केक्रा भयो। आयो नहाँस भनेर लुकेको लुकेको भयो क्यामेरा घुमाएको त। हाम्रो गाउँ चाहिँ ऊ तल देखिँदैछ है साथीहरू।
हामी त तौला आउनु अब तौला भइसक्यो।
यो चाहिँ मेरो घर हो।
अब उता अब पानी लगाइदिउँ होला।
त्यो पानी लगाइदिनु लगाइदिनु दाजु।
अब तपाईँहरूले यो
फाइनली साथीहरू हामीले चाहिँ ट्याङ्की सफा गरिसक्यौँ है यहीँ। अब सबैजना जाने तर्खरमा छौँ। यतातिर यो छोप्दै हुनुहुन्छ यहाँ बाटोमै, बाटो यही हो नि त।
कहाँ राख्यौँ?
त्यही हो, त्यही हो ठुलो भाइ।
यो चाहिँ
त्यो होइन कान्छा,
कहाँ गयो त?
होइन छिर्छ है त्यो पानी त्यहाँबाट निस्किन्छ।
ओभर उयो भएर गएको त अब
त्यो ओभर पानी ओभर भएर गएको थियो।
यो ओभर
यहाँ त यो निकाल्नु मात्रै गाह्रो रहेछ नि त, पानी त एकछिनमा सफा भइहाल्ने रहेछ।
गाह्रो नि छ नि, कहाँ एकजना दुईजनाले कहाँ सक्नु?
हामी त चलाउनु नसकिने थियो ठुलो बुवा। म त मेरो र पुसाङको त, मेरो र पुसाङको त।
बल चाहिन्छ क्या। 10जनाको बल र एउटा गलले। ल सुन्नु ल मजाले उ गरेर घुमाएर।
भाँच्यो नि बिस्तारै गर्नु, मक्की गएको छ।
अलिक अलिक पछि खोल्नु सक्ने टाइम हो।
ल जाऊँ ल। सक्यौँ है, सक्यौँ हामीले चाहिँ। जाऊँ।
यो बोक्नु ल फुलियामाले लगिदिन्छ।
नलाने ठुलो बुवा। बोक्नु भने अब यो पनि बोक्नु भने ठुलो बुवा।
आम्मा खान्छ त त्यो अचेल निक्लिन्छ त।
यो फेरि खोला गङ्गटा रहेछ ठुलो बुवा। ल जाऊँ है, जाऊँ।
देख्नुहुन्छ त।
म बोकिदिन्छु ठुलो बुवा। आरी यहीँ हाल्नु न, आरीमै म बोकिदिन्छु। आरी दिनु ठुलो बुवा, म बोकिदिन्छु ठुलो बुवा।
हुन्छ बस।
ए ल हामी चाहिँ लाग्यौँ है अब सक्यौँ र। हाम्रो चाहिँ एउटा ट्याङ्की चाहिँ यहीँ जङ्गलको बिचमा छ है साथीहरू। यहाँ तल एउटा गाउँ छ। हामी चाहिँ यहाँ कति चारजना।
साथीको घर हामी त नौलो मान्छे पर्यो हो।
ठुलो बुवा आयो।
हामी चाहिँ अब लाग्यौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ कति चारजना पाँचजना, त्यसपछि तल हुनुहुन्छ छ सात, चार पाँचजनै हुनुहुन्छ तल पनि। तल चाहिँ अलिक दिदीहरू छिनाहरू हुनुहुन्छ, बहिनी भदैनीहरू। हामी चाहिँ यता आएको। हाम्रो गाउँ चाहिँ तल छ साथीहरू, त्यहाँ तल। यो चाहिँ भन्ज्याङ चौतारी हाम्रो गाउँको, हेर्न आउनु होला।
होइन,
त्यहाँ गाँस्नु अप्ठ्यारो हुन्छ क्या, यतै खोल्नुपर्छ।
ल, होइन।
एकछिन खोल्नु न बाजे।
होइन, पर्दैन भन्थ्यो।
हो र?
अँ, पर्दैन भन्थ्यो।
जान्छ अरे?
अँ, जान्छ अरे। उहाँ अब सफा गर्नु मात्रै बाँकी भन्थ्यो।
जान्छ अरे, लु जाउँ।
सफा गरियो, रु हुन्छ, नचल। गयो नि त अब।
उयो।
जान्छ होला। अब यो भरिँदैछ होला नि त, है? यो भरिएपछि आइहाल्छ।
के सिधै भागेको?
यहाँ मुनिको देखाउनु नि सानो।
फोन फेरि झप्लाङ्गै झऱ्यो नि सबै।
फोन झर्दैन। आमामा, ल, यहाँनिर चाहिँ हाम्रो ठुलो ट्याङ्की चाहिँ यो रहेछ साथीहरू।
देखाइदिनु।
हामीले त सक्छौँ।
ल, हामीले त सकेर आयौँ। ल्याउ बसिसक, छिटो, छिटो, छिटो। ए, पारमा पनि आएको रहेछ त। तिमीले हेर न, क्यामेरा गिया गिया गयो। यो चाहिँ हाम्रो ठुलो ट्याङ्की छ साथीहरू, यहाँ चाहिँ हाम्रो ठुलो ट्याङ्की, माथिको चाहिँ अहिलेको सानो, अलिक सानो। पानी आउँदैछ भन्छ। पुसाङ यहाँबाट कराउँ। तिमी भेट्दैनौ त?
साबुन त गइसकेको छ।
छैन यहाँ।
रिसाएर अरे, रिसाएर।
के भएर रिसाएको?
रिसा।
काम गर्नु पर्यो भनेर रिसाएर।
सोध न फेरि। सोध न।
के भएर रिसाएको?
यसको मात्रै भिडियो बनाइदिउँ न होइन, पक्रेर। भाग्छ अरे सानो।
सुम्नी चाहिँ आएन, सुम्नी? अब के त नि?
यहाँबाट चाहिँ यो बोलाएको सुन्दैन, अनि यहाँ पाइपबाट बोलाएको सुन्दो रहेछ अनि। नयाँ सिस्टम है साथीहरू, यो चाहिँ फोन। अनि कस्तो हिँडिहालेको त हौ। आऊ लु जाउँ। लु, ठुलो बालो बस। हान, हान। हाम्रो मम्मीहरू रुपी रुङ्नु हुँदैछ खोर्सानीमा साथीहरू। गेटिस बोकेर अझ गेटिस हान्नु न। मरो, मरो, मरो। के हो बिर?
माथि चामल झारझार सुकाउनु पर्यो। आम्मा, आम्मा, आम्मा।
चिल्सा नि?
केलाउनु नसकिने भयो।
चिल्सा कम्ती। साथीहरू, चिल्सा कम्ती परेछ नि हाम्रो त्यो चामलमा पकाउने बेलामा केलाउनु पर्छ। दसैँ लाग्यो भनेर के गर्नु साथी, गाई गोरुलाई दसैँ लाग्दैन, गोरु बाख्राहरूलाई दसैँ लाग्दैन। आफ्नै फेरि पनि घाँस काट्नु आएको छु। मेरो नाम्ले दोहोरी यहाँ हुनुहुन्छ। हामी चाहिँ बोडी यस्तो भएको छ है साथीहरू, फल्दैछ। यहाँ देख्न सक्नुहुनेछ, यस्तो फल्दैछ बोडीहरू, पुरा फुलिरहेको छ। अनि कमेन्टमा चाहिँ यसरी भन्नुभएको थियो, मकैहरू पनि दालबारीमा त सानो सानो छ भनेर। त्यो मकैहरू चाहिँ हामी त्यो दालहरूसँगै छरेको हुन्छौँ कि, त्यही भएर मकै पनि फल्छ, दाल पनि फल्छ भनेर हो। सो हेर्दै गर्नुहोला। सो साथीहरू, मेरो चाहिँ आजको ड्युटी सकिसकेको छ। अनि म चाहिँ फेरि पनि अर्को एउटा मेरो पर्सनल ड्युटी, त्यो चाहिँ म पावर ब्याङ्क लिन जाँदैछु बाटोमा। अनि त्यही हो, अब भ्लगहरू चाहिँ छोटो छोटो भए पनि नियमित रेगुलर ल्याउने नै छु भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने विनिता भ्लगलाई चाहिँ सब्सक्राइब गरेर जानुहोला एन्ड
लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मलाई थाहा छ मेरो फ्यामिलीहरू एकदमै धेरै ज्ञानी हुनुहुन्छ। फ्यामिली प्लस भर्खरै जोडिनु भएको नयाँ मेम्बर, नयाँ मेरो युट्युबको फ्यामिली मेम्बरहरूलाई पनि भन्न चाहन्छु, लाइक कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै अहिलेलाई छुटिन चाहन्छु हजुरहरूबाट। Bye bye, lots of love.